म चाहिँ अहिले ग्लोबल राइजिङ अर्थ साउदी अरबको लागि काम गर्न गएको र म एजेन्ट मार्फत गएको। मेरो एजेन्टको नाम लीलाधर कंवर। अनि मैले पैसा बुझाएको चाहिँ 1,08,000। अनि बाँकी चाहिँ अहिले हामी चाहिँ अब दुःख गरेर, धेरै दुःख गरेर रोडमा सुत्यो। अनि त्यहाँदेखि लिएर उहाँ चाहिँ इन्डोरको काम भनेर पठाएर केमिकलको काम गरायो। अनि त्यहाँदेखि जसोतसो हामीले काम गऱ्यो। आउने टाइममा चाहिँ हाम्रो करार अवधिको लागि चाहिँ उ गऱ्यो भने कम्पनीले टिकट दिनु पर्थ्यो। त्यो चाहिँ हामीले टिकट नदिए 26 महिना बिताउँदाखेरि पनि कम्पनीले टिकट दिएन। हामी आफ्नो पैसाले टिकट काटेर एक महिनाको सेलरी उ गरेर एक महिनाको पैसाको टिकट दिँदाखेरि पनि एक महिना सुताएर मात्र हामीलाई अहिले नेपाल आयो। अहिले हामी नेपाल आएर म्यान पावरमा आउँदाखेरि पनि म्यान पावरले चाहिँ एजेन्ट पर अनि मात्र तिमीहरूसँग म कुरा गर्छु भनेर चाहिँ त्यस्तो भनिरहेको छ अहिले म्यान पावरले पनि। 14-15 जना एउटै रुममा बस्यो बिना एसीको। अब हजुरलाई थाहै छ, अब गल्फ कन्ट्री भनेपछि साउदी अरब जस्तोमा अब 40 डिग्रीदेखि 50 डिग्रीकोमा अब बिना एसीकोमा बस्यो, 14 जना एउटै रुममा दुःख पाइयो। खाना कहिले पनि नदिने, कुनै कुनै दिन आएर दिने, त्यसै हो भने अब यहाँको उसले पनि धम्की दिइराख्ने भएको उसले, अनि त्यस्तै धेरै दुःख भोग्यो। यहाँबाट चाहिँ इन्डोरको काम अनि बसे पनि काम हुन्छ, पैसा दिन्छ, बसाए पनि काम नदिए पनि पैसा चाहिँ दिन्छ भनेर पठाएको। हाम्रो मेन माग चाहिँ हामीलाई काम गरेको पैसा, हाम्रो दुःखको पैसा र टिकटको पैसा चाहिँ हामीलाई रिटर्न चाहियो भन्ने माग हो हाम्रो चाहिँ।
हामी चाहिँ साउदी गएको थियो। अब साउदी गएर हामीलाई चाहिँ भनेको काम पनि लागेन। अनि बिचबिचमा भनेको जस्तो स्यालेरी पनि दिएन। अनि आउने बेलामा चाहिँ हामीले 26 महिना पुग्दाखेरि अनि त्यसपछि आफ्नै पैसाले टिकट काटेर आउनुपर्ने भयो। कम्पनीले टिकटै दिएन। अरू समस्या त अब धेरै, अब पहिलो पनि गयो, हामी जाँदाखेरि पनि रोडमा सुतियो, खाना पनि राम्रो दिएन हामीलाई। त्यसपछि खाना पनि राम्रो दिएन हामीलाई। अनि त्यसपछि बिचबिचमा चाहिँ हामीलाई धेरै दबाबहरू पनि दियो दलालहरूले। अनि त्यसपछि मेन पावरबाट पनि अलिअलि, अनि त्यसपछि धेरै चाहिँ यो वीरेन्द्र राई भन्नेले पनि दियो। अनि यो अर्को छ एउटा बबिन राई भन्ने पनि छ, त्यो पनि उसलाई मैले पहिले भनेको थियो, यस्तो यस्तो भइरहेछ यहाँ, के हुन्छ अब, कस्तो हुन्छ, अब हामीलाई जसरी भए पनि अब 24 महिना भइसक्यो, हामी चाहिँ घर जानु पऱ्यो भनेर पहिले भनेको थियो। त्यसपछि उहाँले चाहिँ भन्नुभयो म मेन कम्पनीमा कुरो गर्छु भन्नुभयो। अनि त्यसपछि कम्पनीमा चाहिँ अब कुरै गर्नै अब उनीहरूले नसक्ने रहेछ होइन, साउदीसँग कुरै गर्न नसक्ने रहेछ। अनि त्यसपछि हामीले चाहिँ भन्यो तपाईँहरूले अब हामीले कसो के गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ अब म कम्पनीमा कुरो गर्दैछु भनेर चाहिँ हामीलाई भन्नुभयो होइन। अनि त्यसपछि काम गर्दै गर भन्नुभयो। अनि त्यसपछि काम गर्दा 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 हामी 26 महिना 27 महिना पुगिसक्यो। हामीले 22-23 महिनादेखि नै भनेको थियो उसलाई अब घर आउनुको लागि। अब हामीलाई चाहिँ घर त्यति पठाएन। अनि त्यसपछि हामी जबरजस्ती नै काम छोडेर 26 महिना पुगिसक्यो, अब यिनीहरूले अब हामीलाई पठाउँदैन, हामीलाई फसाइसक्यो भनेर चाहिँ हामीले जानेर पनि अनि त्यसपछि हामी काम छोडेर हामी कम्पनी जाँदाखेरि तिमीहरू मैले किनेको भर्खर 4 महिना भइरहेछ, तिमीहरू अब मबाट जाने भए तिमीहरू अझै 6 महिना काम गर्नुपर्छ भनेर अब त्यहाँको जुन साउदीले चाहिँ हामीलाई अफिसमा लगेर भन्यो। अनि त्यसपछि हामीले चाहिँ अब टिकटको पैसा दियो, कसैले भएकोले अब पुरै दियो, नभएकोले अब अलिकतिले पनि यति भन्दा पनि अब मोबाइल सोबाइल बेचेर भए पनि सबै गरेर पनि दियो। अनि त्यसपछि त्यही हो, अब समस्या धेरै छ। अब यहाँ सेलेरी पनि दिएको, सेलेरी पनि दिएन, एक एक महिनाको छोडेर आयो सबैजनाले। हामी 14 जना आएको छ, 14 जनाको टिम आएको छ यहाँ अहिले। अनि त्यसपछि अब यो सेलेरीको एक महिना सेलेरीको र एक महिना त्यो हाम्रो त्यो सेलेरी र अनि टिकटको पैसा दिनुपर्ने छ। अहिले हामी अफिसमा कुरो गरेको, मेन पावरसँग कुरो गरेको, तिमीहरूको टिकटको दिँदैन भन्छ। अब त्यही हो समस्या त। अब यो अब समस्याको समाधान चाहिँ हुनैपर्छ, हाम्रो दिनैपर्छ यो चाहिँ।